कति व्यवहार र त्यो तपाईँले प्लानमा चाहिँ नि कति रियलिस्टिक हुँदो रहेछ दुइटाको कम्पेरिजन?
हेर्नुहोस्, जुन मैले घोषणापत्रमा भनेका कुरा सब प्र्याक्टिकल कुराहरू छन्। मैले त्यो फ्यान्टास्टिक कुरा एउटा पनि मोनोरेल चलाइदिन्छु, मतलब इन्टरनेसनल एयरपोर्ट खोलिदिन्छु पनि भनेको छैन। मेरो घोषणापत्रमा तपाईँ जानुहोला, सबै काम गर्ने खालका छन्। हाम्रो 100% रिसोर्सेस त पुग्दै पुग्दैन, अलिकति माथिको पनि रिसोर्स, प्रदेश सरकारको रिसोर्स हामी वेट गरिरहेछौँ। अहिले जुन रिसोर्सहरू हामीले दियौँ नि सशर्त अनुदानको रूपमा, त्यो प्रदेशले दियो या सङ्घ सरकारले दियो, उनीहरूले पहिलादेखि नै आफ्नै कार्यकर्ता पाल्ने गरी, आफ्ना उपभोक्ता समितिमा मान्छे लगाउने गरी र आफ्नो क्षेत्रमा लगानी गर्ने गरी रिसोर्सहरू दिएका छन्। यतिसम्म गरेका छन् कि शिलान्यास पनि आफै गरिदिएका छन् गएर। पैसा मेरो, लगाउनु पर्ने मेरो, प्राथमिकता मेरो हुनुपर्थ्यो महानगरपालिकाको, तर हामीले गर्न दिएन। यसको लडाइँ मैले लडेको छु, सार्वजनिक रूपले पनि बोलेको छु। वास्तवमा चाहिँ हामी रियलिस्टिक त्यसरी हुन सकेनौँ, त्यहाँ एउटा समस्या छ। जबसम्म यो तिनटै तहको सरकार सिन्क्रोनाइज हुँदैन, 5 लाख 10 लाखको योजना प्रदेश र सङ्घले गर्न छोड्दैन। अब टोयलेट बनाउने काम, एउटा टोयलेट एउटा बनाउने काम त प्रदेशको या सङ्घको होइन नि। अहिले पनि तपाईँको अलिकति बाट कनेक्सन छ भने तपाईँ लिएर जानुहोस्, पास गरेर पठाइदिन्छ। र महानगरपालिका र स्थानीय निकायलाई बिल्कुल व्यवस्था गरिएको छ। जबसम्म संविधानको स्पिरिटको हिसाबले हामीलाई काम गर्न दिइँदैन र उनीहरूले चाहिँ आफ्नो सीमामा बस्दैनन् भने तबसम्म हामी रियलिस्टिकमा आउनै सक्दैनौँ। यहाँ समस्या छ कि मेन ठुलो यो समस्या धेरै ठुलो छ र यो टटकारो रूपमा भइरहेका छ। यो कार्यकर्ता पाल्ने, आफ्ना मतलब पार्टीका मान्छेलाई काममा लगाउने, यो खालि हाम्रो पार्टीको तर्फबाट गल्ती होइन। सबै पार्टीले के गरिरहेछ भने जुन वार्डमा जसले जितेको छ आफ्नो विपक्षीलाई नागरिकताको सिफारिसम्म दिँदैनन्, उनका चौहद्दी प्रमाणित गर्दैनन्, उनका जायज मागहरूलाई पनि उनीहरूले प्रमाणित गरिदिएका छैनन्। मसँग डाइरेक्ट आउँछन्, म सेवाग्राहीहरू भन्छन्, मेयर साहब म फलानु वार्डमा फलानु जितेको छ, हामीले उसलाई भोट दिएन, हाम्रो काम गरिदिएन, लास्टमा मैले साइन गरेर पठाएको छु। भले रिसाउँछन्, त्यो कति कानुनले मिल्छ मिल्दैन थाहा छैन, तर म पनि 32 वार्डको प्रदेश रिप्रेजेन्टेसन गरेको हुनाले म तुरन्त पुग्छु त्यस्तो मामलामा। यस्ता केसेसहरू भएका छन्। यो समस्या जबसम्म डिमार्केसनहरू र यो ट्रान्जिसनल फेज खतम हुँदैन नि तबसम्म यो समाप्त हुँदैन। ट्रान्जिसनल फेज मलाई पनि थाहा छ कि एकैचोटि जुन अहिलेको नयाँ व्यवस्था छ लागू हुँदैन, कुनै कुनै 50-50 वर्ष लागिसकेको छ कुनै देशमा लागू हुनमा, तर बेसिक कुराहरूमा त लागू हुनु पर्यो नि। आखिर किन संहितामा हामीले तेस्रो सरकारलाई यति ठुलो रूपमा कार्यान्वयन गर्नको लागि ल्याइयो र किन कार्यान्वयन गर्न दिएन? अहिले पनि हाम्रा सचिवज्यूहरूलेबाट छुट्टी राखेका छैन के? शिक्षा हामीलाई दिएको छ, काम अहिले पनि शिक्षाको अफिस नै यहाँबाट गरिरहेछ, किन गर्नु पर्यो? जब हामीले दिएको छैन हामीले गर्न दिनु, उनीहरूले त आफ्नो काम गर्न दिनु पर्यो नि। त्यही दोकानहरू बन्द नगरेर विकृतिहरू भएको छ। बरु हामीलाई स्टाफ दियोस्, हामीलाई एनहान्स गरोस्, हाम्रो क्यापासिटिज बढाओस्, हामी काम गर्न सक्छौँ। आज म जस्तो मान्छेले चाहिँ काम गर्न सक्दैन भने अब कस्तो परिकल्पना गरेको छ? कुन क्षेत्रको नलेज छैन मलाई, आर्थिक क्षेत्रको छ, सञ्चार क्षेत्रको पनि अलिअलि छ, ब्याङ्किङ सेक्टर, बिमा सेक्टर, कुनै सेक्टरको कुरा गर्नु मैले काम गरेको मान्छे छु, त मलाई काम गर्न दिएको छैन, बडा गाह्रो छ। मलाई लाग्छ म यो ठाउँमा रङ पर्सन गएँ कि जस्तो पनि अब फिल हुन थाल्यो।
एउटा जस्तो तपाईँ मेयरको लक्ष्य, महानगरपालिकाको लक्ष्य पुरा गर्नलाई चाहिँ यो यति ठुलो मिडिया सेक्टर छ नि यो वीरगन्जमा र पर्सा जिल्लामा, यो मिडियासँग तपाईँले मिलेर काम गर्ने योजना बनाउनु भएको छ कि सबैलाई समेटेर लाने योजना छ कि के छ तपाईँको?
यसमा मेरो कमजोरी भएको छ, मैले आफ्नो कमजोरी पनि लिनुपर्छ कि बोल्नुपर्छ। मिडियासँग कमसेकम 2-2 महिनामा मैले बोलाएर इन्टरेक्सन गरेको भए सायद मेरा प्रब्लमहरू छिटो सल्भ हुन्थे। तर अलिकति मिडियाले पनि मलाई अनावश्यक रूपमा धेरै पेल्यो क्या, कुनै कुनै विषयलाई लिएर अनावश्यक पेल्यो। दुई चारजना त अहिले पनि पेलिराखेका छन् होइन। अब ती मान्छेहरूलाई पनि मेरो आग्रह छ, सकारात्मक ढङ्गले पनि पेलिदिनुहोस्। म यो भन्दैन, हेर्नुहोस्, मिडियाले पेलिसकेपछि एउटा फाइदा के हुँदो रहेछ भने हामी सतर्क हुन्छौँ क्या, गल्ती हुनबाट जोगिन्छौँ। र कहिलेकाहीँ तपाईँहरूको पेलाइको कारणले गर्दा जुन मलाई अर्को तरिकाले पेलिरहेका छ उनीहरूले अलिकति कम गर्दो रहेछ क्या, त्यो गर्नुहोस् म त भन्छु। अब बरु मैले तपाईँलाई कुराहरू दिन्छु कि यसो लेखिदिनुहोस् मेरो विरुद्धमा भनेर। मलाई जुन दबाब आउँछ राजनीतिक रूपमा, पिपलहरूको दबाब, गलत दबाबहरू आइरहन्छन्, स्टाफहरूका दबाब आइरहन्छन्, जनप्रतिनिधिका दबाब पनि आइरहेछन्। दुईटा त मेरो नगरसभा किन फेल भयो भने जनप्रतिनिधिहरूलाई नेपाल सरकार या स्टेट गभर्मेन्टले बनाएको कानुनभन्दा पनि बढी सुविधाहरू चाहियो भनेर, त्यो म दिएन, म दिँदैन पनि। यो मेरो एकदमै ठुलो अडान छ। लास्टमा गएर उनीहरूले आफै हतियार डाले र मेरो नगरसभा भयो। तर दुईटा नगरसभा त मेरो सबैलाई थाहा छ कि उनीहरूलाई सुविधा चाहियो त भनेर मेरो सफल हुन दिएन।
नगरपालिकाको भित्र कर्मचारी समायोजनको कारणले बारम्बार मेरो नगरपालिकाले मेरै स्टाफहरू उहाँका डिस्टर्ब गरे, कहिले 13 दिन हडताल, कहिले 10 दिन हडताल, फेरि तयारी गर्दैछन्। किन गर्दैछन् भने काठमाडौँबाट आउने जुन स्टाफहरू जुन सङ्घ सरकारले पढाएको छ उनीहरूभन्दा एक त बढी आइरहेछन्, जुन नयाँ पास भएर आइरहेछन् सिधा 7औं तहमा आइरहेछन् र उहाँ 6 त 5 तहभन्दा बढी मान्छे नै छैन। अब उनीहरूले ह्युमिलेसन फिल हुन्छ, त्यो स्वाभाविक हो, त्यो गलत हो। केन्द्र सरकारले जुन समायोजन ऐन ल्यायो त्यो मात्र कसको लागि ल्यायो भने जुन निजामती कर्मचारी छ त्यसको लागि ल्यायो। तर त्यो कर्मचारी जुन हामीसँग जुन छन्, ए यिनीहरू त सब राजनीतिक ढङ्गले आएका छन्, सब काम नलाग्ने कर्मचारी छन् भने यसरी भावना सरकारले राखिदिनु हुँदैन थियो। हामीहरूले कमसेकम जो जायज छन्, जो क्वालिटीको कर्मचारी छ उनीहरूले त हामीलाई उसको वृत्ति विकास गर्न दिनु पर्थ्यो नि। आउने दिन एउटा चिठी आयो, कानुन आयो कि अबदेखि कर्मचारीको वृत्ति विकास नगर्नु होला, कुनै कर्मचारी नियुक्ति नगर्नु होला, गर्नुहुन्छ भने अख्तियार लाग्छ भनेर पनि भनिदियो। अब यस्तो ढङ्गले हात खुट्टा बाँधेर कसरी काम गर्ने? खालि एउटा प्राविधिक कर्मचारी मात्र राख्नु होला भनेर भन्यो, बाँकी अरू कर्मचारी त चाहियो नि, शिक्षामा चाहियो, स्वास्थ्यमा चाहियो, कार्यालय सञ्चालन गर्नको चाहियो। 9-9वटा महाशाखा हामीलाई चलाउनु पर्नेछ, जहाँ पहिला 3वटा महाशाखा चल्थ्यो र 9वटा महाशाखा चलाउनु पर्नेछ। दरबन्दी अनुसारका अहिलेसम्म कर्मचारी 40% पनि आएका छैनन्। हामी काम गर्ने कसरी? यहाँ समस्या छ हामीसँग। त्यो कारणले गर्दा धेरै ठुलो ग्याप छ, तर म निराश छैन। यदि वास्तवमा यो सङ्घीय व्यवस्थालाई लागू र कायम गरेर जानु छ भने 2/3 गभर्मेन्ट छ। अब त्यो गभर्मेन्टले पनि यदि लागू गर्नको लागि सबै सिस्टम मिलाउन सक्दैन भने सायद योभन्दा राम्रो गभर्मेन्ट कहिले पनि बन्दैन। मलाई उम्मिद छ कि आउने सालमा नेपाल सरकारले सबै डिमार्केसन ट्रान्जिसनल फेजलाई खतम पार्दै हाम्रा अधिकार जुन कानुनले संविधानले दिएको छ हामीलाई एक्सर्साइज गर्न दिन्छ र हामीहरू काम गर्न सक्छौँ।
मेरो एउटा मेयर साहब चाहिँ के छ चाहिँ महिला जनप्रतिनिधिहरू जो निर्वाचित भएको छ वाडा अध्यक्षमा चाहे सदस्यमा, र के भइरहेछ नि वाडा अध्यक्षको कुर्सीमा उसको श्रीमती जसको श्रीमती जितेछ उसको चाहिँ श्रीमान बस्ने, पञ्चायतीमा चाहिँ भेला भएमा उसको श्रीमानले फैसला गर्ने, त्यहाँ श्रीमती उसको नभएको खण्डमा त्यसकै नाम लेखेर श्रीमतीको उपस्थितिमा भएको छ भने त्यो साइन गराउने, र जनप्रतिनिधिले सेवाग्राहीहरूले त्यहाँ जाँदाखेरि मै मुखिया हुँ भनेर, मै वाडा अध्यक्ष हुँ भनेर भन्ने, र श्रीमतीलाई केही काम गर्दाखेरि श्रीमतीले भेला हुन्छ काम
म बुझेँ हजुर तपाईँको कुरा, म सब जवाब दिइदिउँ। अब हेर्नुहोस् के हुन्छ भने नि, कानुनले पनि भनेको छ कि मेरो श्रीमती फर्स्ट लेडी छ भनेर। जब मञ्चमा राखिन्छ मसँग गएको छ भने उसँगले सँगसँगै मैले पनि उसले पनि बसाउनुपर्छ भनेर भनेको छ होइन।
फेरि त्यो गएपछि।
त्यो एउटा सिस्टममा छ। त्यो मुखियापतिहरूले एउटा अधिकार पाएको छ कमसेकम आफ्नो श्रीमतीलाई एसिस्ट गरिदिनको लागि। अब हामीले भन्छौँ आधा आकाश श्रीमतीलाई ल्याउनु पऱ्यो भनेर, तपाईँहरूले त्यसलाई चाहिँ त्यसरी नलिनु हो। कहीँ कहीँ यस्तो मैले पनि सिकायतहरू सुनेको छु कि श्रीमानहरूले बढी हस्तक्षेप गरिरहेछ भनेर मैले अलिकति सम्झाएको पनि छु उहाँहरूलाई। एउटा दुईवटा श्रीमानहरू त मेरो बोर्डै बैठकमा पुगिदियो कि कुरा बुझ्नु भएन कि बोर्ड मेम्बरको आफूले पनि ठान्न थाल्यो, मैले हुँदैन, मैले त्यहाँबाट बिदा गरेँ। किन बिदा गरेँ भने अफिसियली उहाँको श्रीमतीले नै बस्न पाउँछ, उहाँ बाहिर बस्दा हुन्छ कि मोटरसाइकल त उहाँले चलाउन पर्यो भनेर ल्याउँदा लग्दाखेरि त्यतिसम्म त ठिकै छ। तर उहाँहरूले चाहिँ अलिकति गलत गर्नुभएको छ भने मलाई थाहा छ यो कुरा, र यसलाई सुधार्न पनि मैले उहाँलाई ताकिद गरिसकेँ।
6 महिनादेखि बिग्रेको वीरगन्जको घन्टाघरको घडी मर्मत कसले गरिदिने हो?
अब यस्तो छ कि त्यो वीरगन्जको घडी एकदमै मलाई पनि च्यालेन्जिङ नै भएको छ। त्यसको एक्सपर्ट हामीले बोलाएका छौँ, चाहे उहाँ जापानबाटै जसै डोनर एजेन्सीलाई आग्रह गरेका छौँ। अब जे लगानी हुन्छ या त त्यो लगाउँछ या त नयाँ सेटै ल्याएर लगाउने। त्यो आजको घडी होइन, बुवाहरूको पालोमै त्यो बनेको चिज हो। त्यसको लागि चाहिँ हामीसँग त्यो प्रविधि छैन या बनाइदिए।